एक्लै ओढेर तपाईँलाई चिसो लागेको कसरी हेर्नु, कुनै असहज मान्न पर्दैन भन्दै उनको हातमा भएको खास्टो मतिर पनि ढाक्न खोजिन्। म अहिलेसम्म त्यसरी कुनै केटी मान्छेसँग टाँसिएर अझ खास्टो नै ओढेर बसेको थिइनँ। सायद पहिलो पटक भएर होला मलाई निकै नै असहज महसुस भइरहेको थियो। उनको निकै पटकको आग्रहलाई मेरो मनले अस्वीकार गरिरहन सकेन। हामी खास्टोभित्र बसेर केही समय मौन रह्यौँ। त्यो मौनतामा पनि एक प्रकारको गहिरो संवाद भइरहेको छ भन्ने अनुभूति गरिरहेको थिएँ। रातको गहिरो अन्धकार प्रहरमा बसले सडकलाई चुम्दै आफ्नो यात्रा तय गरिरहेथ्यो। बाहिरको चिसो सिरेटोले झ्यालको सिसा छुन खोज्दै थियो। भित्र हामी एउटै खास्टोले न्यानो स्पर्शका साथ बेरिएका थियौँ। हाम्रो मौनता आफ्नै किसिमको कुरा गर्दै थियो। उनले हल्का मुस्कानसहित मेरो नजिक टाउको अट्याउँदा मेरो मुटुको धड्कनले मात्र समय गन्दै थियो। उनको श्वासको न्यानोपन मेरो घाँटीमा महसुस गर्न सक्थ्यो अनि त्यो पल सबभन्दा गहिरो संवाद झल्किन्थ्यो। उनीलाई आफूभित्र समेटेर मलाई यस्तो लाग्दै थियो, समय रोकिएको छ। हाम्रो अँगालोभित्र सुरक्षित संसारका सबै हल्ला र दूरीहरू टाढा देखिन्थे। चुपचाप हाम्रो मौनता एकअर्कालाई बयान गर्दै थियो। हातका औँलाहरूको स्पर्श, शरीरका अङ्ग प्रत्यङ्ग हामी निधाएको अवस्थामा पनि एकअर्कासँग अद्भुत संवादका आनन्द लिइरहेका छन्, शान्तिको आभास महसुस गरिरहेका छन्। सायद सपनाहरूले हामीलाई अझै संवाद गराइरहेको थियो। उनी र म बिचको यो यात्राको हरेक पल अमूल्य थियो। बस कन्डक्टर कराउन थाल्यो, ल ल ल, चिया नास्ता खाने जति सबै ओर्लनुहोस्, 20 मिनट गाडी रोकिन्छ। बसभित्रका लाइटहरूले उज्याला रोशनी दिन थाले। सबै यात्रुहरू जराकजुरुक उठ्न थाले। म पनि अकस्मात बिउजिएँ। बिउजिँदा उनी मेरो छातीमा निदाइरहेकी थिइन्। म उनको अँगालोमा। मेरो सातो उडे जस्तो भयो। हतपत उनीबाट आफूलाई छुट्याएँ। उनी पनि हाई हाई गर्दै आँखा मिच्दै कहाँ आइपुग्यो भन्न थालिन्। रातको झन्डै 3 बजेको समय थियो। नारायणघाटमा बस रोकिएको थियो। यो स्टप लामो थियो। ड्राइभरले यात्रुहरूलाई चिया पिउन र फ्रेस हुन समय दिएको थियो। उनले मलाई सँगै चिया खान आग्रह गरिन्। थाक्नु भएको छैन? मैले सोधेँ। थकानभन्दा यात्रा रमाइलो रहेछ, उनले भनिन्। हामीले चिया पिउँदै भविष्यका योजनाहरूबारे छलफल गऱ्यौँ अनि पुनः बसभित्र आफ्नो सिटमा गएर बस्यौँ। बस अन्तिम गन्तव्य इटहरी पुग्नै लागेको थियो। बाहिर बिहानको उज्यालो चिसो हावासँग बिस्तारै संसारलाई रङ्गीन बनाउन थालेको थियो। तर मेरो मनभित्र भने कुनै आँधी चलिरहेको थियो, उनीबाट छुट्टिने क्षणको सोचले। उनी हल्का मुस्कान छर्दै आफ्नो झोला सम्हाल्न थालिन्, तर त्यो मुस्कानभित्रको लुकाइको भाव म सजिलै पढ्न सक्थेँ। म मौन थिएँ, किनकि शब्दहरूभन्दा गहिरो अनुभूति मनमा खेलिरहेको थियो। हाम्रो एउटै खास्टोभित्र बिताएको त्यो यात्रा, उनको न्यानोपन, उनको नजिकको श्वासको गहिराई, यी सबै पलहरू मेरो मनमा गहिरो छाप बनेर बसेका थिए। उनी बस स्टप नजिक पुग्दा मेरो गला अड्कियो। मैले हल्का मुस्कानले आफ्ना आँखा भिजाउनबाट रोकेँ। यात्रा रमाइलो भयो है मात्र भन्न सकेँ, तर उनले भने थप्न खोजिरहेको थियो। तर मनले भने थप्न खोजिरहेको थियो, तिमी नभएको भए यो क्षण खाली हुने थियो। अब मनले तिमी सम्बोधन गर्न थालिसकेको रहेछ। उनीतिर फर्केर हेर्दै भनेको त्यो शब्द, हेरौँ फेरि भेट हुन्छ कि हुन्न, नमरी बाँचे कालले साँचे, फेरि भेटौँला। मेरो मनभित्र गहिरो प्रभाव छाडेकी थिइन् उनले। पछाडि फर्केर हेर्दा त्यो पल अलिकति बिछोडको नमिठो भावना र हाम्रो बिछोडको अन्तिम क्षण मेरो हृदयको कुनामा बसिरहनेछ। यात्रा रमाइलो मात्र थिएन, यो त जीवनकै एउटा यादगार पन्ना थियो। बसभित्र निदाएका यात्रुहरू बिउजिसकेका थिए। इटहरी नजिक आउँदा मन धेरै नै भारी भएको थियो। भारी मन बनाउँदै अब तपाईँ कहाँ जाने, मैले सोधेँ। सङ्खुवासभा, तर यो यात्रा कहिल्यै बिर्सन्न, उनले भनिन्। सायद तपाईँ नै बिर्सन सक्नुहुन्न होला नि। यदि त्यो पल बिर्सेको भए त आज दशकौँ पछि म त्यस क्षणलाई सम्झँदै यहाँ लेख्नै सक्दिनँ थिएँ होला। तर मैले त्यति बेला नाइ भन्ने भावमा आफ्नो मुन्टो मात्र हल्लाएको थिएँ। इटहरी बस पार्कमा बसले ब्रेक लगायो। हामी दुवै उत्रियौँ। उनले झोला समातेर हात हल्लाउँदै बिदा मागिन्। फेरि भेट होला, मैले सोधेँ। आशा गरौँ, उनले मुस्कानसहित जवाफ दिइन्। उनको आकृति भिडमा हराउँदै जाँदा मेरो मनमा अनगिन्ती सम्झनाहरू मात्र बाँकी थिए। त्यो यात्रा, त्यो गफ, त्यो भावनात्मक क्षणहरू सबै मेरो मनमा एउटा अमिट कथा बनेर बस्यो। गन्तव्यमा बस रोकियो।
तर मेरो मनले हाम्रो यात्रा कहिले रोक्न सकेन। उनीलाई अलिकति मुस्कानसहित बिदा गरेको त्यो क्षण आज पनि मेरो हृदयको कुनामा गहिरो छाप बनेर बसेको छ। उनको मुस्कान, उनको आँखा अनि त्यो न्यानोपन म अझै बेला बेला सम्झन्छु। चिसो साँझहरूमा जाडोले मेरो शरीर छोए जस्तै तिम्रो साथमा बिताएको त्यो एक खास्टोको न्यानो यादले मेरो मनलाई सधैँ तातो बनाइदिन्छ। जब रात पर्छ, सडकमा बसका आवाजहरू सुन्छु, मेरो मन फेरि त्यो यात्राको सम्झनामा डुब्छ। झ्यालको बाहिरको अँध्यारो, उनको नजिकको श्वासको न्यानोपन, हाम्रो मौनता, यी सबै कुरा अझै पनि मेरो मनमा ताजै छन्। आज पनि कुनै गीत सुन्दा, झ्यालबाट हेर्दा वा चिसो हावाले मेरो अनुहार छुँदा उनीलाई सम्झने बहाना सजिलै फेला पर्छ। उनी मेरो यात्राको साथी मात्र होइन, मेरो स्मृतिको अंश बनेकी थिइन्।